त्यसको लागि हाम्रो वैधानिक प्रक्रिया पुरा गर्नका निम्ति पार्टीले हाम्रो बैठक बस्ने होइन। अब एकछिन मान्नुहोस् न, सरकारले चाहिँ भोलि नै टेबल गरेर पर्सि नै हाम्रो छलफल हुने भयो भनेदेखि पनि हाम्रो बैठक बस्ने भएन भने भ्याएन, हामी जान्छौँ, त्यसको पक्षमा हामी बोल्छौँ पनि, मतदान पनि गर्छौँ। त्यसले काङ्ग्रेसको बैठकको बारेमा यति धेरै माया गर्नेवाला पनि हो जस्तो लाग्दैन मलाई होइन। हामी यति ठुलो महामारीमा फँसेका छौँ कि मलाई अहिले पनि नेपालको प्रधानमन्त्रीदेखि लिएर नागरिकले समेत पनि हाम्रो अवस्था के हुन्छ भन्ने बारेमा अझै त्यो देखिराख्नु भएको छैन भन्ने लागिरहेको छ क्या। म बिहानदेखि बेलुकासम्म हाम्रो व्यस्तता हेर्छु अहिले होइन। यो नक्सावाला कुराले यसरी हामीलाई व्यस्त बनाएको छ। मैले भनेको त यसलाई संविधान संशोधन गरिहालौँ, अझ मेरो त अतिरिक्त प्रस्ताव छ, एउटा सङ्कल्प प्रस्ताव पनि पास गरौँ संसदबाट, नेकपा काङ्ग्रेस सब मिलेर कि हामी एक ठाउँमा छौँ, नक्सामा आएको भूमिबाट भारतलाई ससम्मान फिर्ता पठाउँछौँ। कोही पनि काङ्ग्रेसमा होला, नेकपामा होला, काहीँ मधेसी पार्टीमा कुनै छ भनेदेखि भने नकाब खोलेर बाहिर आउनुहोस्, हेरौँ न हामी पनि एकपल्ट अनुहार होइन, को को हो रहेछ भनेदेखि भने मेरो विचारमा त कोही पनि जस्तो के आधारमा कुन तर्कमा चाहिँ यो विषयका सन्दर्भमा चाहिँ यो यसमा किन्तु परन्तु गर्नुपर्ने छ भनेदेखि त्यो नेपाली पनि होइन, त्यो नेपाली नभएको मान्छे कुनै राजनीतिक पार्टीको म कार्यकर्ता हुँ नेता भन्ने त त्यसले के हक राख्छ। यदि अर्को जातको मान्छे थियो भने र उनले त्यो बेलामा चाहिँ जुन घटनाहरूको हामी विवरण सुनिरहेका छौँ, लकडाउनको बेलामा हुलमा बाँधेर आयो भनेर भन्दै गर्दाखेरि सिङ्गो समाजले गर्ने रेस्पोन्स के हुन्थ्यो होला? चित्त नबुझेको कुरामा आफ्नो परिवारको सदस्यका सन्दर्भमा उसले रिसाउँथ्यो होला, त्यसलाई रेजिस्ट गर्थ्यो होला, रोक्थ्यो होला, तर त्यसको हद हुन्छ। ए महिलामाथि सबभन्दा विभेद कसले गर्छ भन्दा चाहिँ सासूले बुहारीमाथि गर्छ नि, महिलाले महिलामा विभेद गरेको नदेख्ने भनेर भन्नेले चाहिँ त्यो सोसाइटीको पोलिटिक्सको फन्डामेन्टल कुरा नबुझ्ने कुरा भयो क्या। यस्तो नयाँ निसाफ गर्ने सबैलाई थुनिदिनुपर्छ भन्ने कुरा मेरो। यो को हो त्यो? को जनप्रतिनिधि, को भद्र भला आदमी, कसले दियो तपाईँलाई त्यो अधिकार? कसले कहाँबाट पायो त्यो अधिकार? फैसला गर्ने अधिकार को तपाईँहरू मिलाउनु? यो मलाई यो यसको तहकिकात गरेर यसको जरासम्म पुगेर यसमा त्यो मिलाइदिने मान्छे जो जो छन् ती मिलाइदिने भनेका जनप्रतिनिधि ती सारा सबै मान्छेलाई थुन्नुपर्छ। बलात्कारको केसको बारेमा कुराकानी गर्दै गर्दा त्यो बलात्कार गर्ने अपराधीले नै दण्ड दिने हो। तर के याद गर्नुपर्छ भने हाम्रो भित्र महिलाहरूलाई हेर्ने जुन दृष्टिकोण हामीले निर्माण गरेका छौँ त्यसलाई अझै भत्काउन सकेका छैनौँ। त्यो एउटा मेजर कारण हो है नेपाल यहाँभित्र हुने बलात्कारको घटनाहरूको पछाडि। यहाँ मात्र होइन, संसारबाट हामीले हेऱ्यौँ भनेदेखि भने हामी चाहिँ घरेलु हिंसाको कुरा गर्छौँ। घरेलु हिंसामा बहुसङ्ख्यक घरेलु हिंसामा पीडित किन महिला हुन्छ? अर्थमन्त्रीजीलाई ठ्याक्कै प्रधानमन्त्रीजीको जस्तै समस्या छ। प्रधानमन्त्रीजीलाई मलाई सबै कुरा थाहा छ, मलाई थाहा नभएको कुरा के पनि छैन भन्ने छ। उहाँलाई भाइरसको बारेमा पनि थाहा छ होइन, उहाँलाई सबै कुराको ज्ञानी हुनुहुन्छ, उहाँ वैज्ञानिक पनि हो, सबै हो उहाँ है। त्यसो अर्थमन्त्रीलाई के थाहा छ अर्को फेरि भनेदेखि भने मलाई बाहेक नेपालमा अर्थतन्त्रको बारेमा कसैलाई पनि थाहा छैन भन्ने कुरा उहाँलाई छ। तपाईँ मजला उद्योग सञ्चालन गर्ने मान्छे हेर्नुहोस् वा ठुलो उद्योग सञ्चालन गर्ने मान्छे हेर्नुहोस् वा भिसा लिएर कतार वा इजरायल जान लागेको मान्छे, जान नपाएको मान्छे हेर्नुहोस् वा बाट फर्कन चाहेको मान्छे वा भारतबाट आएको मान्छे हेर्नुहोस् वा खेती गर्ने मान्छे हेर्नुहोस्, तपाईँ एकजना मान्छे पनि आजको दिनमा हाम्रो अर्थमन्त्रीले बोल्नुभएको भन्नुभएको कुराहरूबाट वा उहाँले दिनुभएको एउटा विश्वासबाट भरोसामा बसेको एउटा मान्छे पनि भेट्नुहुन्न।
दर्शकवृन्द नमस्कार। हामी यति बेला एउटा महामारीसँग जुधिरहेका छौँ। आज गणतन्त्र दिवसको दिन देशमा सरकारले नयाँ बजेट ल्याउँदैछ। त्यसैगरी रुकुम र जाजरकोटको सिमाना भेरी नदीको कुरा यति बेला तातिरहेको छ सडकदेखि सदनसम्म। प्रतिपक्ष नेपाली काङ्ग्रेसले अझ बढी यसलाई फोकस गरिरहेको छ, अझ बढी यसलाई खोतल्ने प्रयास गरिरहेको छ। यी नै समसामयिक विषयवस्तुमा हामीसँग छलफल गर्नको लागि आज हुनुहुन्छ नेपाली काङ्ग्रेसका जुझारु नेता सांसद गगन थापा। उहाँसँगको कुराकानीमा आज हामी रहेका छौँ। तपाईँहरू सामु उहाँसँगको कुराकानी हामी प्रस्तुत गर्न चाहन्छौँ। गगन थापाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
संविधान संशोधन गर्ने व्यापक कुरा उठिराखेको थियो, अहिले त सर्यो नि त।
संविधान संशोधनको विधेयक प्रस्तुत गर्ने अधिकार होइन, यसको दायित्व सबै नेपाल सरकारको हो। उसले चाहँदा त्यो मिति सभामुखले दिने हो, उसले नचाहँदै गर्दाखेरि त्यो मिति सर्ने हो। त्यसैले हामीले थाहा पाएको चाहिँ संसदमा यो सम्भावित कार्यसूची भनेर बनाउने चलन छ। सम्भावित कार्यसूचीमा संविधान संशोधनको विधेयक आज टेबल हुने भन्ने थियो। पछि चाहिँ कार्यसूची आउँदै गर्दाखेरि आएन भनेर आयो। भनेपछि त्यो स्वाभाविक रूपमा गभर्मेन्टले अहिले राख्दिनँ, एक दिन दुई दिनपछि राख्छु भनेर। मैले चाहिँ यसलाई विशुद्ध टेक्निकल कुरा भन्ठानेको छु होइन।
सायद अब भोलि उहाँले प्रस्तुत गर्नुहुन्छ होला पक्कै पनि।
तर प्रतिपक्षी काङ्ग्रेसले नै यसलाई चाहिँ सारौँ भनेर प्रस्ताव गर्यो भन्ने पनि छ नि त।
नेपाली कङ्ग्रेसको सभापतिको वक्तव्य, नेपाली कङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतकको वक्तव्य, यी सबै कुराहरू सार्वजनिक भइसकेका छन् होइन। र त्यसमा कङ्ग्रेसको प्रष्ट कुरा छ कि यो विधेयक ल्याउने काम सरकारको हो, तपाईँ आफ्नो काम गर्नुहोस्, हाम्रो काम हामीलाई गर्न दिनुहोस्। हामी बैठक गर्छौँ, बैठक गर्दैनौँ होइन। जस्तो मेरो ठाउँबाट हेर्नुहुन्छ भने मलाई यो पर्सि गएर जहिले उहाँले प्रस्तुत गर्नुहुन्छ त्यसमा गएर कसैले मलाई मत हाल भन्नु नै पर्दैन, त्यसमा गएर मत हाल्ने सक्यो। त्यसको लागि हाम्रो वैधानिक प्रक्रिया पुरा गर्नका निम्ति पार्टीले हाम्रो बैठक बस्ने होइन। अब एकछिन मान्नुहोस् न, सरकारले चाहिँ भोलि नै टेबल गरेर पर्सि नै हाम्रो छलफल हुने भयो भनेदेखि पनि हाम्रो बैठक बस्ने भएन भने भ्याएन, हामी जान्छौँ, त्यसको पक्षमा हामी बोल्छौँ पनि, मतदान पनि गर्छौँ। त्यसले काङ्ग्रेसको बैठकका बारेमा यति धेरै माया गर्नेवाला पनि भयो जस्तो लाग्दैन मलाई होइन। किन धेरै काङ्ग्रेसको बैठक बस्यो बस्यो चिन्ता पनि धेरै गर्नु परेन, खुरखुर आफ्नो काम गर्ने जस्तो लाग्छ मलाई। सरकारले यदि उहाँहरू केही कुरामा अल्मलिनु भएको छ भने नअल्मलिकन आज बजेट छ, भोलि टेबल गर्ने, त्यसको त्यो परिपक्व हुन केही समय लाग्छ, त्यसपछि त्यसलाई विचार छलफल गर्ने, सैद्धान्तिक छलफल प्रोसेस गर्ने। म मेरो भनाइ त अझ फास्ट ट्र्याकमा दुईवटा कारण त्यसको भन्नुको पछाडि, एउटा हामी यो देशै टुङ्गोमा पुगिसकेको विषयमा अनावश्यक अल्मलिरहेको छौँ, यसले हाम्रो केसलाई कमजोर बनाउँछ। हेर्नुहोस् न, एकैछिनमा भारतीय मिडिया होइन, उसले एउटा भन्छ, उसले एउटा भन्छ, आफ्नो धन्दा चलाउन थालिहाल्छ, एउटा त्यो कमजोर बनाउँछ एउटा। दोस्रो चाहिँ हामी यति ठुलो महामारीमा फँसेका छौँ कि मलाई अहिले पनि नेपालको प्रधानमन्त्रीदेखि लिएर नागरिकले समेत पनि हाम्रो अवस्था के हुन्छ भन्ने बारेमा अझै त्यो देखिराख्नु भएको छैन भन्ने लागिरहेको छ क्या। म बिहानदेखि बेलुकासम्म हाम्रो व्यस्तता हेर्छु अहिले होइन, यो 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 नक्सावाला कुराले यसरी हामीलाई व्यस्त बनाएको छ। मैले भनेको त यसलाई संविधान संशोधन गरिहाल्नु, अझ मेरो त अतिरिक्त प्रस्ताव छ, एउटा सङ्कल्प प्रस्ताव पनि पास गर्नु संसदबाट, नेकपा काङ्ग्रेस सब मिलेर कि हामी एक ठाउँमा छौँ, नक्सामा आएको भूमिबाट भारतलाई ससम्मान फिर्ता पठाउँछौँ। अब यसको सबै जिम्मा हामीले सरकारलाई दियौँ, सरकारले काम गर्यो, बरु महिनाभरि संसदमा जिम्मा हामीलाई के भन्छ जवाब दियो, बुझौँ।
यसमा चाहिँ सबै एकमत हुनुहुन्छ संविधान संशोधन।
यसमा पनि कोही मान्छे एकमत हुँदैन भने त त्यो नेपाली नै होइन के होइन। जस्तो मलाई कोही कोही साथीले चाहिँ त पार्टीको कोही नेता अलमल छ भनेर भन्छ नि, यो कोही पनि काङ्ग्रेसमा होला, नेकपामा होला, काहीँ मधेसी पार्टीमा कुनै छ भनेदेखि पनि नकाब खोलेर बाहिर आउनुहोस्, हेरौँ न हामी पनि एकपल्ट अनुहार होइन, को को हो रहेछ भनेदेखि भने मेरो विचारमा त कोही पनि जस्तो के आधारमा कुन तर्कमा चाहिँ यो विषयका सन्दर्भमा चाहिँ यो यसमा किन्तु परन्तु गर्नुपर्ने छ भनेदेखि त्यो नेपाली पनि होइन, त्यो नेपाली नभएको मान्छे कुनै राजनीतिक पार्टीको म कार्यकर्ता हुँ नेता भन्ने त त्यसले के अर्थ राख्छ?
कतिपयले भनिराखेका छन् कि यो बेलामा अब नक्सा सम्बन्धी संशोधन गर्दाखेरि अरू मधेसी, जनजाति, आदिवासीका कुराहरू पनि समेटौँ, एकैचोटि संशोधन गरौँ भनिराखेका छन्।
यस्तो भयो, मैले आफूले बुझेको यो खास गरिकन यो के उहाँहरूको जनता समाजवादी पार्टी होइन, उहाँहरूको नेताहरूले यसलाई लामो समयदेखि उहाँहरूको संसदमा कुरा छ, नेपाली कङ्ग्रेसले पनि त्यो संशोधन अगाडि बढाएको हो। त्यसैले उहाँहरूले आफ्नो छलफल गर्दै गर्दा सरकारलाई आग्रह गर्ने कुरा सरकारले सुनिदियो, एकदम राम्रो भयो, ल्याइदिनु भयो, ठिक भयो। तर यो पनि हुनुपर्छ भनेर नभएदेखि हामी संविधान संशोधनमा मत हाल्दैनौँ भनेर कसैले भनेको जस्तो मलाई लाग्दैन। उहाँले आफ्नो पोजिसन राख्नुभयो, सर्वदलीय बैठकमा पनि राख्नुभयो कि चाहिँ यो जनता समाजवादी पार्टीको तर्फबाट संविधान संशोधनको विषय पनि अगाडि ल्याइदियो भन्ने उहाँको पोजिसन भयो। नेपाली कङ्ग्रेसले यो जनता समाजवादीले भनेको जस्तो गरिदिनु भयो भने राम्रो भयो भनेर भन्ने कुरा नै भयो, आफ्नो आफ्नो कुरा भयो। तर सरकारले त एउटा मात्र संशोधन भएको विधेयक ल्याइसक्यो, सकिहाल्यो त्यो च्याप्टर, त्यो च्याप्टर क्लोज। अब अर्को कुनै बेला त्यो च्याप्टरमा प्रवेश गरौँ हामी। अहिले भनेको यसलाई सरासर जाने, संशोधन गर्ने, टुङ्गे।
अहिले पछिल्लो समयमा छ नि जस्तो यो रुकुम जाजरकोटको घटना, यसमा चाहिँ प्रतिपक्षले बढी आवाज उठाएको पाइयो, प्रतिपक्षको बिजनेसको रूपमा हो त्यो।
मलाई यस्तो लाग्छ, हेर्नुहोस्, यो एउटा प्रतिनिधि घटना हो, यो मात्र होइन, हामी यत्रतत्र सर्वत्र यो खालको घटनाहरू भइरहेको देखिरहेका छौँ। कहिलेकाहीँ कुनै घटनाले चाहिँ सबैलाई त्यसको छुन्छ नि अलिकति बढी, सायद यो घटनाले सबैलाई भित्र भएको त्यो मरेको हाम्रो भित्रको मान्छे त्यसलाई जगाइदियो कि भन्ने लाग्छ। यो मेरो ठाउँबाट हेर्दै गर्दा चाहिँ यो विषय राजनीतिक रणनीतिक कुनै विषय यो हुनुहुन्न, बनाउनुहुन्न, हामी सबैलाई ठुलो लज्जाको विषय हुनुपर्छ। आज झन् संयोगले गणतन्त्र दिवस होइन, हामीले ल्याएको गणतन्त्रमा हामीले राजालाई त मान्छे बनाउने भनेर ल्याएको गणतन्त्र, भगवान्बाट मान्छे बनाउने भनेर ल्याएको, हामीले मान्छेलाई भइरहेको मान्छेलाई मान्छे बन्न दिएनौँ हामीले त यहाँ। र मलाई त अझ डर के कुरामा लागेको छ, मलाई यो प्रकरण यसपालि चाहिँ बरु अलि अगाडि यस्तो घटनाहरू हुँदै गर्दाखेरि यो घटनाहरूमा हामी बोल्थ्यौँ भन्थ्यौँ होइन, अनि जति सशक्त प्रतिवाद गर्नु पर्थ्यो वा त्यसलाई लगातार गर्नु पर्थ्यो गर्न सकेन होला, चुक्यौँ होला। तर कोही पनि त्यसको पक्षमा ढाकछोप गर्न आउँदैन थियो। योपटक यो मान्छेहरू चाहिँ यो सभ्य तथाकथित सभ्य मानिसहरू चाहिँ यो त्यो भनेर यो घटनाको पक्षमा यसलाई जोगाउन, यो म भए पनि यसै गर्थेँ, विभिन्न नाममा जसरी आएको छ, यो चाहिँ एकदम डरलाग्दो विषय हो।
जस्तो छ नि त्यहाँनिर एउटा अब दुईटा घटना मेजर कुराहरू होइन, एउटा किशोरीको मृत्यु भयो होइन, उनले आत्महत्या गरिन् या हत्या भन्ने कुरा आयो। अर्को युवा जो नवराज विक होइन, उनलाई मारियो, उनीसँगै अरू अरू पनि अब शवहरू भेटिराखेको अवस्था छ। त्यो उमेरको पनि त एउटा कुराहरू आइराखेको छ नि त, जातीय मुद्दा बनाएर यसलाई चाहिँ राजनीतिमा ढालिएको छ।
यसो चाहिँ हेर्नुहोस्, यो मैले आफ्नो सूचनाहरू, मेरो आफ्नो जति कुरा बुझेको छु त्यो सबैबाट मैले निकाल्ने निष्कर्ष, मेरो आफ्नो बुझाइ के हो भने, एक, तपाईँले उमेर भन्नु, जेसुकै भन्नु, जेसुकै जुनसुकै कुरा होस्, ती कुनै पनि कुराको आधारमा तपाईँलाई कसैको ज्यान लिने, सजाय दिने कोहीसँग पनि नेपालको कानुनले, संविधानले तपाईँलाई हक दिँदैन, तपाईँले कसैलाई पनि दिँदैन। एक। दुई, यो सँगै जोडिएर आउने प्रश्न चाहिँ यो जातीय विभेदको प्रश्न कहाँ जोडिएर आउँछ भने, यदि अर्को जातको मान्छे थियो भने र उनले त्यो बेलामा चाहिँ जुन घटनाहरूको हामीले विवरण सुनिरहेका छौँ, लकडाउनको बेलामा हुलमा बाँधेर आयो भनेर भन्दै गर्दाखेरि सिङ्गो समाजले गर्ने रेस्पोन्स के हुन्थ्यो होला? चित्त नबुझेको कुरामा आफ्नो परिवारको सदस्यका सन्दर्भमा उसले रिसाउँथ्यो होला, त्यसलाई रेजिस्ट गर्थ्यो होला, रोक्थ्यो होला, तर त्यसको हद हुन्थ्यो होला। यो कहाँबाट आउँछ यस्तो बेलामा भनेदेखि भने हामी आफ्नो सन्दर्भमा पनि हेर्न सक्छौँ कि यति त्यो डिप रुटेड छ, हामी सबै यसबाट गाँजिएका छौँ। कहीँ न कहीँ त्यो हाम्रो व्यवहारलाई, त्यो हाम्रो भित्र गाडिएर बसेको त्यो जुन जातीय श्रेष्ठताको जुन अहङ्कार छ नि, र हाम्रो यो उच निचको व्यवहार हामीले प्रत्येक दिन गर्दा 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 हामी कसरी आफूलाई अभ्यस्त गरेका छौँ भने त्यो कहीँ न कहीँ कहिलेकाहीँ थाहा छैन, हामीलाई लागिरहेको हुन्छ, हामीलाई त्यो हामीमा त्यो छैन, त्यो प्रकट हुन्छ। मैले सामाजिक सञ्जालमा लेख्दै गर्दाखेरि त्यो प्रकट भएको देख्छु कि हामी कहाँ गएर गफ गर्छौँ, ए उच निचको व्यवहार चाहिँ हामीले मात्र गरेका छौँ, उच निचको व्यवहार चाहिँ यहाँभित्र त चाहिँ दलितकै भित्र पनि विभिन्न समुदायले एक समुदायको समुदायलाई गरिरहेको हुन्छ भने हामी त्यतातिर जोड्छौँ। यो भनेको ठ्याक्कै के हो भनेदेखि भने ए महिलामाथि सबभन्दा विभेद कसले गर्छ भन्दा चाहिँ सासूले बुहारीमाथि गर्छ नि, महिलाले महिलामा विभेद गरेको नदेख्ने भनेर भन्नेले चाहिँ त्यो सोसाइटीको पोलिटिक्सको फन्डामेन्टल कुरा नबुझ्ने कुरा भयो कि हाम्रो पितृसत्तात्मक भ्यालुजभित्र हामीले महिलालाई पनि के कुरा सोच्न भन्न बाध्य बनाएका छौँ भनेदेखि भने छोरा तिम्रो हो, छोरी तिम्रो होइन भनेर सिकाएको आमाले होइन, त्यो मूल्य पद्धतिभित्र बसेर गर्ने व्यवहार त्यही हो। दलितका सन्दर्भमा हामीले गर्ने व्यवहार यसलाई यो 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 यत्रतत्र छ, सर्वत्र छ, तथाकथित सहरी समाजमा छ, सभ्य समाजमा छ होइन, त्यो छुवाछुतको विभेद हाम्रो घरभित्रबाट छ। यो सबै कुरा एउटा पाशविक ढङ्गबाट प्रकट भएको। अब यसमा पनि हामी एक ढिक्का भएर उभिएर तपाईँले भनेको ठिक छ, अपराधको कुरालाई अब यो फौजदारी प्रकृतिको अपराध छ, त्यसलाई अपराधसँगै जोडेर हेरौँ। अपराध आखिर तपाईँले त्यही अपराधको सजाय नै पाउने जसले चाहिँ अपराध गरेको, तर त्यो अपराधकोलाई उत्प्रेरित गर्ने कारणमध्येको कारण एउटा कारण भनेको हाम्रो बिचमा भएको उच निचको हाम्रो यो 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 चिन्तन प्रणाली पनि हो भन्ने कुरालाई सँगसँगै राखेर हेरेनौँ भने हामी यसको जरासम्म पुग्न सक्दैनौँ।
जस्तो त्यो 13 वर्षीय किशोरीको कुरा छ नि, उनीसँग चाहिँ अब शारीरिक सम्बन्ध रहेको 25 वर्षीय युवाको, त्यस पछाडि चाहिँ जनप्रतिनिधिले नै जिम्मा लाएर पठाइदिनु भयो, त्यो ठिक थियो?
मैले यस्तो हेर्नुहोस्, म यसको मलाई अलिअलि मात्र पढेको छु होइन, यस्तो नयाँ निसाब गरेर सबैलाई थुनिदिनुपर्छ भन्ने कुरा मेरो यो को हो त्यो, को जनप्रतिनिधि, को भद्र भला आदमी, कसले दियो तपाईँलाई त्यो अधिकार, कसले कहाँबाट पायो त्यो अधिकार, फैसला गर्ने अधिकार को तपाईँहरू मिलाउनु? यो मलाई यो यसको तहकिकात गरेर यसको जरासम्म पुगेर यसमा त्यो मिलाइदिने मान्छे जो जो छन् ती मिलाइदिने भनेका जनप्रतिनिधि ती सारा सबै मान्छेलाई थुन्नुपर्छ।
अब यसमा छ नि जातीय हिसाबले मात्र हेर्ने कि अरू अपराध कहाँ थियो यसको जरो खोज्ने?
यस्तो छ, मैले यही भने जस्तो तपाईँले अपराधीले गरेको अपराधको दण्ड जे हो त्यही उसले पाउने हो, त्यो एउटा पक्ष भयो, अनुसन्धानले देखाउला, हामीले मैले भन्ने कुरो भएन होइन, यहाँ मैले कसैलाई अपराधी करार गर्ने कुरा पनि भएन। तर मैले खालि यो सँगसँगै के कुरा पनि सँगै राखेर हेर्नुपर्छ, कम्तीमा राजनीतिक तहमा त्यो छलफल गर्नै पर्छ, सोच्नै पर्छ भने जस्तो हामीले बलात्कारको कुरा गर्छौँ नि, बलात्कारको केसको बारेमा कुराकानी गर्दै गर्दा त्यो बलात्कार गर्ने अपराधीले नै दण्ड दिने हो। तर के याद गर्नुपर्छ भने हाम्रो भित्र महिलाहरूलाई हेर्ने जुन दृष्टिकोण हामीले निर्माण गरेका छौँ त्यसलाई अझै भत्काउन सकेका छैनौँ। त्यो एउटा मेजर कारण हो है नेपाल यहाँभित्र हुने बलात्कारको घटनाहरूको पछाडि। यहाँ मात्र होइन, संसारबाट हामीले हेऱ्यौँ भनेदेखि भने हामी चाहिँ घरेलु हिंसाको कुरा गर्छौँ। घरेलु हिंसामा बहुसङ्ख्यक घरेलु हिंसामा पीडित किन महिला हुन्छ? कतिपय ठाउँमा पुरुषहरू पनि होला अपवादमा, किन महिला हुन्छ त भन्दा हामीले एउटा परिवारको युनिटभित्र हाम्रो महिला पुरुषलाई जसरी ल्याएको छौँ, कसरी ट्रिट गर्छौँ, जसरी हामीले सोसाइटी बनाएका छौँ, त्यो कारण हो है भनेर भन्दै गर्दाखेरि तपाईँले नेपालभरिका पुरुष हिंसाको भन्नु खोज्नु भएको त होइन नि त। हिंसा जसले गरेको, बलात्कार जसले गरेको, मारेको जसले हो, दण्ड त्यसैलाई दिने हो। तर तपाईँले के सँगसँगै राखेर विश्लेषण गर्ने हो नि, किन भयो होला त भन्दा ऊ पनि सोसाइटीको एउटा अङ्ग हो। हामीले बनाएको सोसाइटी, हाम्रो चिन्तन प्रणाली, यो कारणले गर्दाखेरि चाहिँ त्यो विभेद गर्नका निम्ति कहिले त्यो मान्छे कहिले पुरुष भएर त्यो विभेदको कण त्यहाँ आएको छ, कहिले कथित उपल्लो जात भएर आएको छ, होइन, कहिले भाषाको कारणले गर्दा आएको छ, विभिन्न कारणले गर्दा हाम्रो सोसाइटीभित्रको विविधतालाई श्रेष्ठताका आधारमा हामी कहाँभित्र हामीले हाम्रो केटाकेटीलाई सिकाउनु, मेरो दुईवटा सानसानो छोरीहरू छन्, ती छोरीलाई म के सिकाउन चाहन्छु भने नेपाल भनेको हाम्रो राष्ट्रगीतमा भनेको जस्तै विविधता भएको देश हो। तिमीभन्दा फरक भाषा बोल्ने छन्, तिमीभन्दा फरक धर्म मान्ने मान्छे छन्, तिम्रो आफ्नो छ, उसको आफ्नो छ, हामी फरक छौँ भनेर सिकाउने कुरा हामीले सोसाइटी तयार गर्नुपर्ने ठाउँमा हामी के भन्नु भने तिमी श्रेष्ठ छौ भन्ने भयो, होइन। मेरो छोरी किन श्रेष्ठ हुने भयो भनेदेखि भने तिमी काठमाडौँको हौ, होइन, तिमी चाहिँ क्षेत्रीय परिवारमा जन्मेको हौ, तिम्रो भाषा राष्ट्रिय भाषा हो, होइन, तिम्रो पिता पुर्खा यस्तो भन्दै हामी लाने भयो। अनि फेरि अलिकति उता गएपछि तिमी छोरी भएकोले छोराभन्दा अलिक पछाडि पऱ्यो भनेर भन्ने भयो। यो कोही कोही भन्दा श्रेष्ठ छैन है। गणतन्त्रको आधारभूत कुरा भनेको त के हो भन्दा समानता हो नि त। प्रत्येकको आत्मसम्मान छ, हामी समान छौँ, हामी फरक छौँ।
हामी अर्को प्रसङ्गमा जाउँ। जस्तो अब आज जेठ 15 गते संसदमा बजेट पेश हुँदैछ। नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रमलाई नै पुनर्लेखन गरौँ भनिराखेको थियो, त्यही नीति तथा कार्यक्रममा टेकेर बजेट आउँछ। नेपाली काङ्ग्रेसले कसरी हेर्छ यसलाई?
यसको दुईवटा पाटो छ। एउटा हामीले संसदमा राखेको कुरा, संसदमा हामीले के भन्यौँ भने तपाईँहरूले यो बजेटको सिद्धान्त ल्याउँदै गर्दाखेरि कोरोना कहाँ गएर टुङ्गिन्छ, यसको प्रभावहरू के भन्छ भनेर भन्नको लागि टु अर्ली, धेरै छिटो हुन्छ, हामी अहिले भन्न सक्ने अवस्थामा छैनौँ। यसलाई हामी हेर्दै जान्छौँ भन्ने तपाईँहरूको आशय देखियो सरकारलाई, हुन पनि हो। त्यसैले अहिलेलाई तपाईँहरूले काम चलाउ गर्नको निम्ति मात्र बजेट ल्याउनुहोस्, अहिलेको लागि सानो बजेट ल्याउनुहोस्। अलि पछाडि हामीसँग संविधानको अर्को व्यवस्था छ, त्यो व्यवस्था प्रयोग गरेर हामी पूरक बजेट लिएर आउँला। मान्नुहोस् न 3-4 महिना पछाडि हामी काम चलाउँछौँ, त्यसपछि गएर हामी लिएर आउँला भनेर हामीले भन्यौँ। त्यसमा अरू प्रवेशै गर्न चाहनु भएन। त्यसपछि हामीले पार्टीको तर्फबाट डाक्टर रामशरण महतको संयोजकत्वबाट समिति नै बनाएर त्यो समितिले विस्तृत रूपमा अध्ययन गरेर हामीले सरकारलाई बुझाएका छौँ कि यो बेलामा ल्याउनु पर्ने बजेट हामीले यस्तो ल्याऊ, त्यस्तो ल्याऊ, यो गर त्यो नगर मात्र भनेनौँ, त्यो प्रोएक्टिभली काम गरेर सरकारलाई डकुमेन्ट बुझाएका छौँ। तर मैले यसो हेर्दै गर्दाखेरि हाम्रो अहिलेको एउटा ठुलो दुर्भाग्य के भएको छ भने नेपालमा एउटा एकदम लर्नेड मान्छे अर्थमन्त्री हुनुहुन्छ। अर्थमन्त्रीजीलाई ठ्याक्कै प्रधानमन्त्रीजीको जस्तै समस्या छ। प्रधानमन्त्रीजीलाई मलाई सबै कुरा थाहा छ, मलाई थाहा नभएको कुरा के पनि छैन भन्ने छ। उहाँलाई भाइरसको बारेमा पनि थाहा छ, होइन, उहाँलाई सबै कुराको ज्ञानी हुनुहुन्छ, उहाँ वैज्ञानिक पनि हो, सबै हो उहाँ, है। त्यस्तो अर्थमन्त्रीलाई के थाहा छ अर्को फेरि भनेदेखि भने मलाई बाहेक नेपालमा अर्थतन्त्रको बारेमा कसैलाई पनि थाहा छैन भन्ने कुरा उहाँलाई छ। त्यसैले उहाँ चाहिँ कोहीसँग कुरा गर्नु हप्काउनुहुन्छ। उहाँ मैले हेरेको पार्लियामेन्टमा पनि हेर्छु, बाहिर पनि अरू पनि के हेर्छु, होइन, उहाँ कोहीसँग पनि गफ गर्नुहुन्न। उहाँले केही दाताहरूसँग गफ गर्नुहुन्छ, उहाँहरूको अलिअलि कुरा सुन्नुहुन्छ, बाहेक कसैको कुरा सुन्नुहुन्न। यो त्यसले गर्दा के भयो, त्यसले गर्दाखेरि आजको दिनमा नेपालमा यो कोरोना सँगसँगै सबै समूह सबै मान्छे तर्सिएको छ। तपाईँ एउटा श्रमिकलाई गएर भेट्नु भने ऊ तर्सिएको छ, किन काम गइसक्यो, अब 2 महिनापछि के होला भनेर आत्तिएर अहिले आत्तिसक्यो भएछ। तपाईँ उसलाई त्यो श्रमिकलाई काम दिने मान्छेलाई गएर भेट्नु होला, त्यो सानो उद्योग खोलेको मान्छे छ भनेदेखि भने तपाईँहरूको सानो मिडिया होला, सानो उद्योग भनेको सानो पसल होला, व्यवसाय होला, ऊ तर्सिएको छ, किनकि 3जना मान्छेहरू कामबाट निकाल्नु परिसक्यो, बल्ल तल्ल खल्तीबाट अहिले तलब दिएको छ, अर्को महिनामा तलब दिने कुरा छैन, किनकि एक वर्ष के होला भन्ने छ, होइन। तपाईँ मजला उद्योग सञ्चालन गर्ने मान्छे हेर्नुहोस् वा ठुलो उद्योग सञ्चालन गर्ने मान्छे हेर्नुहोस् वा भिसा लिएर कतार वा इजरायल जान लागेको मान्छे, जान नपाएको मान्छे हेर्नुहोस् वा बाट फर्कन चाहेको मान्छे वा भारतबाट आएको मान्छे हेर्नुहोस् वा खेती गर्ने मान्छे हेर्नुहोस्, तपाईँ एकजना मान्छे पनि आजको दिनमा हाम्रो अर्थमन्त्रीले बोल्नुभएको भन्नुभएको कुराहरूबाट वा उहाँले दिनुभएको एउटा विश्वासबाट भरोसामा बसेको एउटा मान्छे पनि भेट्नुहुन्न। मलाई डर के छ भने आज बजेटबाट पनि त्यस्तै अवस्था हुन्छ। इकोनोमीको ठुलो कुरा भनेको पर्सेप्सन पनि हेर्नुहोस् है, मान्छेलाई कतिपय कुराहरू चाहिँ एउटा खालको ढाडो छ। जस्तो यो वर्ष सङ्कटको वर्ष हो, यो वर्ष तपाईँको लागि, मेरो लागि वा चाहिँ माथि विनोद चौधरीदेखि लिएर गोल्छा खेतानदेखि तलको एउटा श्रमिकसम्मको लागि यो वर्ष अघिल्लो वर्ष जस्तो हुँदैन। यो वर्ष सरकारको लागि पनि अघिल्लो वर्ष जस्तो सजिलो छैन।
तर यो वर्ष अघिल्लो वर्ष जस्तो नभइसकेपछि हामीले बोक्नुपर्ने जुन बोझ छ त्यो बोझ कसले बोक्नुपर्छ भन्दा बोझ सबैले सेयर गर्नुपर्छ, होइन? त्यो बोझ हामीले सेयर गर्नुपर्छ। त्यो बर्डन हामीले सेयर गर्दै गर्दाखेरिको चाहिँ सरकारले त हामीलाई आर्थिक त भरोसा दिने हो नि त। म डुब्न तिमीलाई दिन्न, पहिलाको जस्तो तैरिन नपाउला, तर म डुब्न दिन्न, म छु, म पनि अलिकति दुःख गर्छु, तिमी पनि अलिकति दुःख गर, तिमी पनि घाँस काट, तिमी पनि छाक काट, तर भोकै चाहिँ राख्दिनँ। यसरी आउनुपर्ने हो नि त गभर्मेन्ट। है, अब के भन्छ हेर्नुहोस् है, कसरी आएको छ। के भन्यो भने एक त हेर्नुहोस्, यो फागुनमा कोरोना सुरु हुनुभन्दा पहिला पनि हाम्रो इकोनोमी डिजास्टर भइसकेको थियो, न हामी खर्च गर्न सकिरहेको थियौँ, न हामी चाहिँ हाम्रो आफ्नो आफ्नो ढुकुटीमा पैसा भर्न सकिरहेको थियौँ, बिजोग भइसकेको थियो, न नयाँ रोजगारी सिर्जना गर्न सकिरहेको थियौँ। तर सरकार कसरी प्रेजेन्ट भयो कि अस्ति फागुनभन्दा अगाडि त नेपाल स्वर्गै भइसकेको थियो, होइन? सबै सुकिसकेको थियो, हामीले खालि गजुर लाउन मात्र बाँकी थियो, होइन? अब यो बिचमा यो वर्ष त्यो गजुर पनि लगाइदिने हो। मैले अस्ति नीति कार्यक्रम बुझेको कुरा त्यही हो, यो पनि गरिनेछ, त्यो पनि गरिनेछ भनेको सबै कुरा छ, स्रोत पनि छ। इकोनोमी श्रिङ्क भएर कहाँ पुगिसक्यो? सरकारले गरेको प्रक्षेपणमा हामी चाहिँ 3% नाग्दैनौँ, त्यहाँ छ हाम्रो आर्थिक गतिविधिहरू सबै शून्य जस्तो भएका छन् र करिब करिब यो वर्षभरि यस्तो रहन्छ। अब
जस्तो अब प्रतिपक्षले पनि कुनै इस्यु उठाइसकेपछि त्यो कार्यान्वयन भएन भने के गर्ने भन्ने एउटा एक्सन प्लान त गरेको हुन्छ। नेपाली काङ्ग्रेस कसरी प्रस्तुत हुन्छ?
यसो छ, प्रतिपक्षको हाम्रो आफ्नो रोल भनेको कुनै कुनै विषयमा प्रश्न उठाउने, कुनै विषयमा फरक मत राख्ने, कुनै विषयमा विरोध गर्ने, कुनै विषयमा प्रतिरोध गर्ने, होइन, र कुनै विषयमा वैकल्पिक मत राख्ने, हाम्रो यति हो। त्यो जस्तो कुनै कुनै हामीले कुनै कुनै कुरामा सरकारसँग हाम्रो यहाँ असहमति छ भन्छौँ, कुनै कुनै कुरा हामी चाहिँ विरोध गर्छौँ, कुनै कुनै कुरा हामी प्रतिरोधै गर्छौँ। जस्तो उदाहरणको लागि सूचना प्रविधि विधेयक अथवा गुठी विधेयक, होइन, हाम्रो ताकतले भ्याएन, सडकसँग जोडेर हामी अगाडि नै बढ्न दिनौँ। कुनै कुनै कुरामा के गर्छौँ भन्दाखेरि जस्तो नीति कार्यक्रम हाम्रो फरक धारणा राख्यौँ, हामीले विरोध गऱ्यौँ, त्योभन्दा बढी हामी गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ भनेदेखि पनि ऊ गभर्मेन्ट अफ the day हो, उसले चलाउन पाएको छ, बजेटमा नै हामीले गर्ने थिएन हामीले। तर त्योभन्दा यसपालिको जस्तो अघिल्लो वर्ष के गर्यो बजेटको बेलामा, अघिल्लो वर्षमा हामीले खालि सरकारले बजेट ल्यायो, हाम्रो टिप्पणी राख्यौँ, विरोध गऱ्यौँ, सक्यौँ। यो सङ्कटको बेला भएकोले गर्दा चाहे बजेट भन्नु, चाहे कोरोना भाइरसको कुरा गर्नुहोस्, यो विषयमा चाहिँ नेपाली कङ्ग्रेसले यो बेलामा चाहिँ प्रतिपक्षको काम भनेको सरकारलाई यो भएन त्यो भएन भन्ने मात्र होइन, हाम्रो मत वा हाम्रो आइडिया सरकारलाई दिने पनि हो भनेर तपाईँले हेर्नुभयो भने यो कोभिड-19 को युद्धमा पनि हामी सरकारलाई पटक पटक संसदमा बाहिर लेखेर यो गरौँ यो गरौँ यो गरौँ विरोध मात्र गरिरहेका छैनौँ, हामी तरिका पनि बताइरहेका छौँ। हामी आफ्नो यो यसपालिको बजेटका सन्दर्भमा पनि हामी लिखित रूपमा यो गर यो गर भनिरहेका छौँ। तर गर्ने वा नगर्ने निर्णय चाहिँ मैले चाहेर वा शेरबहादुर देउवाले चाहेर हुँदैन, त्यो प्राइम मिनिस्टरले चाहनु पर्यो, सरकारले चाहनु पर्यो।
अहिलेको अवस्था छ नि, जस्तो अब नेपाली काङ्ग्रेस एकदम आफ्नो प्रतिरक्षामा छ पनि भन्छन्, होइन, उपस्थिति चाहिँ मजबुत छैन संसदमा भन्छन्, होइन। अब जनजीविकाका सवालहरूलाई कसरी अगाडि बढाउनुहुन्छ त? जस्तो अब बजेटमा चाहिँ सुझाव मात्रै दिने, यो भएन भनेर विरोध मात्रै गर्ने मात्र हुन्छ कि अरू भूमिका हुन्छ?
यस्तो छ, हामीहरू 200 भन्दा बढी स्थानीय सरकारमा छौँ। अहिले मैले पार्टीभित्र भनिरहेको चाहिँ हामीले सङ्घको सरकारमा कतिपय कुराहरू राख्दै गर्दाखेरि सँगै के बिर्सनुहुन्न भने हामी तल सरकारमा छौँ भन्ने कुरा बिर्सनुहुन्न। हामी भएको स्थानीय सरकारबाट हामीले गर्न चाहेको कतिपय कुराहरू गरेर देखाउनुपर्छ। हामीले त्यो गरेर देखाउन सक्यौँ भने जनताको हामीलाई भरोसा पनि हुन्छ, त्यो एउटा विश्वास पनि हुन्छ। मलाई एउटा यो भन्ने लाग्छ, होइन। अनि अर्को विषय चाहिँ तपाईँले भनेको कुराको सन्दर्भमा चाहिँ मलाई लागेको छ अहिले पार्लियामेन्टको कुरा तपाईँले जुन भन्नुभएको कुरा, एउटा चाहिँ फागुनभन्दा अगाडि खास गरी ओलीजीको सरकार बनिसके पछाडिको यो 2 वर्षको संसदमा हाम्रो जस्तो प्रस्तुति रहनु पर्ने हो रहेन, जसले गर्दा नागरिकहरू हामीसँग प्रश्न रहिराख्यो। यो गएको 2-3 महिनामा यो कोभिडको कुरा, अरू कुरा, राष्ट्रियताको विषयका सन्दर्भमा हामीले आफ्नो रोल गरिरहेको, ठिक गरिरहेको छौँ भन्ने लाग्छ मलाई। अलिकति लिडरले यसलाई अर्गनाइज गर्न सक्नुपर्छ। फेरि सरकारको लिडरको प्रधानमन्त्री केपी ओली, हाम्रो लिडरको हाम्रो सभापति शेरबहादुर देउवा। धेरै जसो कुरा चाहिँ लिडरले के गरिरहेको छ भन्ने कुरा निर्धारण गर्छ। यहाँ पनि हामीले अलिकति आफूलाई समीक्षा गर्नुपर्ने विषय छ जस्तो लाग्छ मलाई। र अर्को तपाईँले भन्नुभएको जनजीविकाको सवालहरूको सन्दर्भमा चाहिँ एकदम ठिक कुरा उठाउनु भएको छ तपाईँले कि विषय गर्ने ठाउँमा हामीहरू छैनौँ, तर मुद्दा उठाउने कुरा पनि उठाइराख्ने कि त्यो मुद्दालाई स्थापित गर्ने। जस्तो एकछिनलाई मान्नुहोस्, अहिले हामीले हेल्थको कुरा, हाम्रो सार्वजनिक स्वास्थ्य प्रणाली त कति जर्जर छ भन्ने कुरा त हामीलाई थाहा नै पनि थियो, होइन। अब अहिले हामीले थप यो हाम्रो आफ्नो अवस्था थप अहिले सबैले थाहा पाउने अवस्था बनेको छ। अब यो सार्वजनिक स्वास्थ्य प्रणालीको बारेमा हामीले अहिले उठाइदिने वा शिक्षाको बारेमा उठाइदिने मात्र कि यो विषय लगातार भन्दै जाने, लड्दै जाने, अरू बेला पनि यो विषयको बारेमा बोल्दै जाने, कतिपय मुद्दा रह्यो भनेको जस्तो प्रतिरोध विरोध गर्दै जाने, हाम्रो काम गर्ने तरिकामा धेरै कुरा भर पर्छ। ठिक कुरा हो।
तपाईँको समयको लागि धन्यवाद।
धन्यवाद।